आना शर्मा आउनु भएको छ। Thank you रे आना।
डग देख्यो।
यहाँ चाहिँ गफ गाफ चल्दैछ। यो दुईटा सुटकेस चाहिँ जानलाई यहाँ रेडी। गाडी चाहिँ त्यो हो। नमस्ते, नमस्ते, बाई बाई।
के हुन्छ?
एकदम राम्रो रहेछ।
हाम्रो लागि एकदम रमाइलो लाग्यो।
एकदमै खुसी लाग्यो। हेलो नमस्ते, welcome to my vlog. कस्तो हुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? आज चाहिँ बिहान बिहान मस्त घाम लाहा। अनि यो भिडियो चाहिँ मेरो स्पेसल भन्दा नि स्पेसल भिडियो भ्लग जे भने पनि त्यही हो, किनभने हाम्रो घरमा चाहिँ एक्ट्रेस आना शर्मा आउनुभएको छ अनि उसको दिदी, उहाँहरू चाहिँ हिजो अस्ति आउनुभएको। मैले चाहिँ त्यति बेला चाहिँ भिडियो किन नबनाएको भने फेरि कस्तो उस्तो हुन्छ नि त, कहिले मान्छ कि मान्दैन भिडियो बनाउन भन्ने भएको थियो। अनि हिजो चाहिँ भने होइन के होइन बनाउनु, भ्लग बनाउनु हुन्छ भने बनाउनु भनेर हल्का हिजो छोटो भिडियो पनि गरेको थिएँ। अनि उहाँहरू चाहिँ कसरी आउनुभयो भन्दा मेरो देउरानी कान्छा देवरको बुढीको साथीहरू रहेछ। अनि ऊ चाहिँ आना चाहिँ साथीको बहिनी, उनीहरू चाहिँ तिनजना दिदी बहिनी। आनाको जेठी दिदी माइली दिदी चाहिँ मेरो बिन्ताको चाहिँ साथी रहेछ। अनि उनीहरू चाहिँ बहिनी मार्फत अनि यहाँ आइपुग्यो म आमाहरूलाई यहाँ भेट्नको लागि। अनि यो समय नै यस्तै भएको थियो नि त, अहिले हिजो अस्तिसम्म आन्दोलन थियो, त्यही कारणले अनि यहाँ भेट्न पनि हुने अनि यहीँ बस्नु पनि हुने भनेर आउनुभएको थियो। अनि त्यही भएर चाहिँ उहाँहरू चाहिँ अब खाना खाएर जानुहुन्छ होला आज। त्यही भएर खाना हामीले बनाइसकेको छु नानी मैले, अनि खाना खाएर जानुहुन्छ एनासँग चाहिँ। अनि उसको दिदी चाहिँ एकदम रमाइलो लाग्यो। अनि आन्टीहरू पनि हिजो फोनमा बोलेको, एक्ट्रेसहरू चाहिँ कस्तो हुन्छ नि त, कोही त कति घमण्डी हुन्छ हिरो हिरोइनीहरू, तर एना चाहिँ त्यस्तो नरहेछ, कति हम्बल। मलाई त एकदम मन पर्यो। उसको फिल्म पनि हेरेको थियो, तर जे भए पनि अब चाहिँ हामी चाहिँ हलमै गएर हेर्छौँ, जुन फिल्म आए पनि त्यही हो। अरू चाहिँ मलाई केही भन्नु छैन, शब्द नै हरायो। अनि ऊ चाहिँ आज जाँदैछ, अनि अलिकति नरमाइलो पनि लाग्यो। हाम्रो कान्छीहरूले त अस्ति नै भेटिसकेको थियो, हाम्रो चाहिँ फर्स्ट टाइम हो यो। तर यति घमण्ड भनेको एक रत्ती नै, तर एक्ट्रेसहरू चाहिँ यस्तै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने हामी जनताहरूले मन पराएर चाहिँ उनीहरू उहाँ माथि पुगेको हो नि त। अनि हामी जनतालाई नै वास्ता छैन भने त अनि कसरी हुन्छ त। अनि उसमा चाहिँ त्यस्तो केही छैन, एकदम सिम्पल सादा, नो मेकअप। हामी मेकअप गर्छ होला, ऊ चाहिँ सिम्पल एकदम यत्तिकै राम्री छ। अनि किन मेकअप गर्नु पर्यो त, हामी त राम्रो भए पो। अनि यता पछाडि चाहिँ हाम्रो नानी र यहाँ सिस्टर फुत्ताएर नि गइसक्यो। र अब हामी चाहिँ उनीहरूलाई खाना दिन्छौँ, अनि त्यसपछि चाहिँ जान्छौँ। अरू अब के भन्ने मैले, अब शब्दै छैन अब।
हुन्छ।
होइन, युट्युबमा हाल्ने हो र।
हाल्नु न नि, झन् राम्रो हुन्छ त झन् है। सबै हाल्छ नि भौजी, सबै। मामा राम्रो राम्रो भन्छ सबै। पछि नि छोरीहरूले आमा मक्ख भएर बस्नु।
मिठो भएछ नि मोमो।
एकदमै। माइला भाइ हाम्रो
माइला, आजको स्पोन्सर माइला भाइ। माइला दाइ, माइला भाइ, thank you रे। स्पोन्सर।
के राखेको नाम तिमीले यति हाल्ने, यति पकाउने।
के बा? ल, bye bye.
Bye bye.
Thank you. मिठो भयो मोमो। अर्को पालि आउँदा सम्झिन्छु होला।
Wow, nice Krishna भगवान।
के हुन्छ? अनि डग, अघि हामीले डग देख्यो, अरू के के वर्डहरू हुन्छ डीबाट? अनि डल पनि हुन्छ। तिमीलाई डल भन्नु थाहा छ? डल लेख न।
Doll, D, dog.
यहाँ चाहिँ गफ गाफ चल्दैछ आना र आमाको। उता चाहिँ आनाको दिदी सिसनसँग खेल्दैछ। हजुरको सिस्टरले के गर्दैछ अरे? भन्नुहोस् बाबु, लुसे भन्नुहोस्। ल लुसे गरिदिनुहोस् यहाँ अगाडि आएर। के हो अरे सिसनले अरे? सुत न रे। डक्टर बन्ने रे सिसन रे। होइन, बहिनीले हेर्नु यहाँ के गरिदिनु भएको छ आनालाई।
He's a doctor.
आँखा हेरेको अरे के? के भन्छ सानो? के भइरहेछ? ज्वरो आएको छ? लौ न, हजुरलाई ठिक भइसक्यो। हजुरलाई मेरो कोठा जान मन छ अरे आमा सिसनले अरे। यता लुसे आयो लुसे। ल हामी चाहिँ अहिले सुत्न आएको माथि।
Bye bye.
Bye bye, good night.
Good night. Good night.
जाऊँ।
Good night.
ल भन्नु त, हजुरहरू बोलाउनु त।
I love you.
टिभीमा हेरेको थियो, त्यसमा छोडेकै होइन कि बिचरा।
कति मन परायो एनालाई। ल सुतम सुतम।
Okay, sir. Okay, sir. I'm going to sleeping.
Bye, Sisan.
He's going to Kathmandu. Bye bye. And his room is mine.
खाना खाँदै हुनुहुन्छ यहाँ। मिठो भएछ नि?
मिठो भयो, मिठो।
यो दुईवटा सुटकेस चाहिँ आनाको र एलियनको हो। अब निस्किने भनेर हिँड्नुभएको छ। बजे यहाँ सुटकेस कुरेर बस्नुभयो। हिरोनीको बडीगार्ड सुटकेसको। जानलाई यहाँ रेडी।
यो लगेजमा हाल्ने हो?
अँ, लगेजमा हाल्नु। 1 केजी छ होला त्यहाँ।
यो अझै
मह। फनक्क घुमाइदिनु, फेरि घुमाउन आउँछ कि आउँदैन। गाडी चाहिँ त्यो हो। अँ, त्यहाँ मैले भनेको होइन त, फस्यो ऊ। फस्यो? फोटो खिच्नलाई रेडी। अनि फोटो खिच्न रेडी। ए, नमस्ते।
हामी तिनजना खिच्छौँ न बाबु, राम्रोसँग फोटो खिच्छौँ भन्नु नमान्ने।
नमस्ते। जाउँ, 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 जाउँ। ढिलो भयो, ल ल ल, बाई बाई।
काठमाडौँ।
हुन्छ।
हामी त बिर्सिनु पऱ्यो आउने।
ल बाई बाई।
ल राम्रोसँग।
अलि फोन गर्छु, भिडियो कल गर्छु। हिमाल देख्न।
हुन्छ हुन्छ।
भेट्छु फेरि, नबिर्सिनु नि मलाई। म फेरि आउँछु। बोकेर आएको बेलामा हजुरहरूकोमै बस्छु। हजुर, हस्, म ख्याल राख्नु ल हजुरको। ल बाई।
भयो, भिडियोमै आएको त्यहाँ। योभन्दा ठुलो कुरो के हो र? Bye bye. नमस्ते। निस्क्यो है गाडी। Bye bye. ल चालु गरिदियो ल।
पर्वती
राम्रो।
यो।
ल कस्तो लाग्यो ल भन्नुहोस्, प्रतिक्रिया दिनुहोस्।
कस्तो लाग्यो? खुसी लाग्यो, दुःख पनि लाग्यो, 3-4 दिनसम्म सँगै बसियो बिचरा।
बाबुलाई न के भएको बाबुलाई? विशाल यता छ।
हेलो हेलो
भन्नुहोस् कस्तो लाग्यो भन्नु न। हजुरआमा कस्तो लाग्यो हिरोनी?
एकदम राम्रो रहेछ। के अरे धेरै नक्कली नि नहुने है, लिपस्टिक पनि नलाउने, यिनीहरू त कति शान्त उताले नै के है।
अनि हजुरआमालाई कति माया गर्यो बज्यैलाई?
हामीलाई कति माया गर्यो बिचरा। अब बाँची बस्यो भने भेट्ला के अरे हामी आयो त्यो बाटो त हामी त।
तपाईँहरू पनि भेट्नुहुन्छ। आमा तपाईँलाई कस्तो लाग्यो छोरी एना शर्मा?
राम्रो लाग्यो।
अनि उसको दिदी?
दुइटै राम्रो छ नि। अर्को उनीहरू त सेलिब्रेटी हो कि के अरे, सेलिब्रेटी मान्छेहरू त राम्रो छ नि, बिचरा।
अरू केही?
लाग्यो। उताले नभएको है, शान्त खाले।
ल नानीलाई कस्तो लाग्यो?
नमस्ते। मलाई एकदम रमाइलो लाग्यो। अनि बहिनीहरू चाहिँ त्यत्रो ठुल्ठुलो एक्ट्रेस भएर पनि कुनै पनि के अरे आनन्द के एकदम नर्मल खालको फिल गराउनु भयो।
बाबु
हामी पनि नर्मलै तरिकाले रमाइलो गऱ्यो, एकदमै रमाइलो लाग्यो।
ल
आमा बहिनी चाहिँ एकदमै ठिक उस लाग्यो, साह्रै एकदमै मेमोरेबल भयो है।
अनि हाम्रो सिसन चाहिँ ऊ गयो भनेर अलि हाँसेको पनि छैन, रुन सकेको पनि छैन है सिसन?
बेस्ट उसलाई बेस्ट भयो अरे, उसलाई नरमाइलो लाग्यो, स्याड भएछ।
नेक्स्ट टाइम भेट्ने है सानो।
हस् भन्नु। त मैले पहिले नै भेटेको, दुई तिनचोटिसम्म भेटिसकेँ। अनि अहिले नि मेरो आफ्नै घरमा आएर भेटघाट भयो, एकदमै खुसी लाग्यो। अनि यो चाहिँ एकदमै फ्रेङ्क रहेछ, हामीले सोचेको भन्दा नि पहिला हुन नि पहिला नि अब कति गरेको, तर अहिले 2-3 दिन सँगै बसियो, एकदम फ्रेङ्क रहेछ, खुसी लाग्यो। त्यही हो मेरो कुरा नि।
अहिले ज्यादा नरमाइलो लाग्यो।
दिनसम्म सँगै बस्यो तर कति उस रहेछ कि बिचरा भन्ने ठुलो नपर्ने एकदम हम्बल रहेछ एना शर्मा। एकदम खुसी लाग्यो कति दिन बस्यो। र कान्छीहरू त अस्ति नै भेटेको है, पहिला नि भेटेको। हामी चाहिँ अहिले फर्स्ट टाइम हो भेटेको।
म त के रहेछ?
तर एकदम कोही त कस्तो एटिट्युड हुन्छ नि त हिरोनीहरू नि हिरोहरू नि है, तर ऊ चाहिँ त्यस्तो नरहेछ, एकदम मन पर्यो। अनि बाबुहरू त्यस्तै माया लाग्यो। अब चाहिँ मेरो यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.
एकैछिनमा।